हेलो गाइस, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। अनि म चाहिँ भर्खरै आफ्नो काम सकेर यहाँ चाहिँ बसको वेट गर्दैछु। बजिरहेको छ यहाँ 2:30, बिहान रातिको 2:30 भइसकेको छ र म बस वेट गर्दैछु। अनि फेरि एकछिनपछि समथिङ 2 घन्टा जति लाग्छ, 4 बजेतिर म वहाँ घरतिर पुग्छु अनि सुत्छु। यस्तै चलिरहेको मेरो दिन। आजको मेरो दिन कसरी सुरुवात भयो भन्दा सुरुमा म उठेँ 11 बजीतिर। खासमा सुत्ने चाहिँ मेरो प्लानिङ 2 बजीसम्म थियो, बट आँखा चाँडै खुल्यो, त्यसपछि म उठिहालेँ। उठिसकेपछि मैले के हुने टोइलेट गइन्छ, ब्रस स्रस, अनि फेरि बसायो। ब्रस गरिसकेपछि मैले चाहिँ गरेँ मेडिटेसन 5 मिनट्स जस्तै, किनकि त्यो मेरो चाहिँ डेली रुटिन हो, त्यो गरेन भने दिनको सुरुवात हुन्न। अनि फेरि त्यो गरिसकेपछि मैले चाहिँ त्यसपछि गरेँ चाहिँ मैले ग्रेटिट्युड प्र्याक्टिस, भगवान्लाई पूजापाठ गरिसकेपछि मैले गरेँ exercise.
N279 to Trafalgar Square,
exercise गरिसकेपछि मलाई दिक्कै लाग्यो, तल गएँ। तल गइसकेपछि उहाँ के भन्छ अनिललाई भेटेँ। अनिलले खाना बनाएर हेरिरहेको थियो साथीले, मेरो दोस्तले। अनि त्यसपछि वेट गरेँ, साथी गयो आफ्नो युनि, म चाहिँ खाना खाएँ। खाना खाइसकेपछि अनि मस्त टर्र पर्र बसेँ 10-20 मिनट।
Forest Road, Jubilee Park,
बसिसकेपछि अनि लास्टै बोर लाग्यो होइन। त्यसपछि दाइले माथि गिटार बजाएर रहेछ, गएर दाइसँग गिटार हान्दै बस्दै गरेँ होइन। त्यो गिटार हानेर भइसकेपछि फेरि म तल आएँ। तल आइसकेपछि फेरि साथीभाइहरूसँग कुरा भयो रुमको। आइसकेपछि अनि कपडा सपडा मिलाउने, उठ्ने, के के गर्ने, भाँडा माझ्ने, खानासाना खाइसकेपछि त्यो गरिसकेपछि समथिङ 4 बज्यो। 4 बजिसकेपछि रेडी सेडी भयो 5 बजे। 5 बजीबाट निस्केँ। निस्किसकेपछि ट्रेन बस चढेँ। बस चढिसकेपछि 10-20 मिनटमा पुगेँ स्टेसनतिर। अनि त्यहाँबाट फेरि ट्रेन लिएर सिधै काममा।
Mounses Road.
तलबाट झर्दै झर्दै पडकास्ट सुनेर अनि फेरि काममा गइसकेपछि थोरै काम गरेँ।
For your safety, please cross the cycle lane with caution.
काम गरेर आएर अहिले यहाँ छु। बस चढेर अब बसबाट झर्दै हो। वहाँ पुग्दा पुग्दा समथिङ 4:30 हुन्छ। र म अहिले बसबाट झरिसकेपछि थोरै कुरा भन्छु ल।
To Trafalgar Square.
यस्तो छ बाहिरको भ्यू है। यति बेला रातिको 2, 2:30 भइसकेको छ। त्यही भएर यहाँ बस सस मात्रै चल्ने हो, ट्रेन व्रेन चल्दैन। 4 बज्नुपर्छ। 4 बज्दा बज्दा म घर पुगिहाल्छु।